imagekhabar.com।
सुदुरपश्चिम प्रदेश सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रण, उपचार तथा व्यवस्थापनका लागि खडा गरेको कोषले जम्मा गरेको 59 करोडमा 56 करोड खर्च भएको छ। आन्तरिक मामला तथा कानून मन्त्रालयका सूचना अधिकारी मोहन राज जोशीले कोषमा प्रदेश सरकारको 55 करोड समेत गरेर हालसम्म 59 करोड 38 लाख बजेट जम्मा भएकोमा 56 करोड 40 लाख खर्च भएको बताउनुभयो। पहिलो चरणको संक्रमण फैलिएका बेला खडा गरेको कोषमा प्रदेश सरकारले गत वर्ष 40 करोड र चालु आर्थिक वर्षमा 15 करोड रकम कोषमा जम्मा गरेको उहाँको भनाइ छ। यस्तै विभिन्न पदाधिकारी, कर्मचारी, उद्योगी, व्यवसायी संस्थाबाट 4 करोड 87 लाख रुपैयाँ जम्मा भएको जोशीले बताउनुभयो।
प्रदेश सरकारको तर्फबाट 2000 यो सुरुमा 40 करोड रुपियाँ चाहिँ यो कोषमा प्रदेश सरकारको तर्फबाट मन्त्रीस्तरीय निर्णयबाट जम्मा भएको। त्यसपछि विभिन्न पदाधिकारी, कर्मचारी, उद्योगी, व्यापारी, सङ्घ संस्था एवं व्यक्तिहरूबाट जम्मा 4 करोड 87 लाख रुपियाँ चाहिँ जम्मा भएको अवस्था छ। यसै गरी यस कोषमा सिद्धार्थ ब्याङ्कबाट रु 10 लाख प्राप्त भएको छ। अनि मान्य मन्त्रीज्यू, विभिन्न मन्त्रीज्यूहरूबाट जम्मा 2,08,000 र विभिन्न यो अन्य व्यक्तिहरू सबै गर्दाखेरि टोटल चाहिँ नि अहिलेसम्म 59 करोड 38 लाख 31,940 रुपियाँ 14 पैसा चाहिँ यो कोषमा हालसम्म जम्मा भएको अवस्था छ।
तर उता प्रदेश सरकारले खडा गरेको कोरोना भाइरसको जोखिम नियन्त्रण, उपचार तथा व्यवस्थापन कोषबाट मनपरी खर्च भइरहेको आरोप पनि लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता रणबहादुर राउलले सरकारले कोरोना नियन्त्रणका नाममा कोषबाट जथाभावी खर्च गरिरहेको आरोप लगाउनुभयो।
सरकारको बजेटबाट पनि आज अरबौँ रुपियाँ खर्च भएको छ, त्यसको लेखाजोखा पनि खासै राम्रोसँग छैन। त्यहाँ यो विशेष कोरोनाको सम्बन्धीको त्यसमा हामीले पनि पैसा हाल्यौँ, कमसेकम यो भइरहेको छ भने एक दिन खर्चको सन्दर्भमा यसरी पारदर्शी हिसाबले गरेको छ भन्ने सन्दर्भमा बैठक बस्यो भन्दा त्यो पनि बसेको देखिँदैन। त्यस कारण चाहिँ यो बहुत दुःखका साथ भनिन्छ कि अहिलेको यो रकम बजेट यो भन्दा साथै यो सरकारका जिम्मेवार मान्छेहरूको चाहिँ एकदमै त्यसमा उत्साह हुने र आफू केन्द्रित भएर काम गर्ने गरेको देखिन्छ।
सामाजिक विकास मन्त्रालयले कोरोना कोषबाट प्राप्त भएको बजेट अस्पताल र मातहतका निकायलाई स्वास्थ्य उपकरण, औषधि खरिदका लागि निकासा गरेको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा रहेको कोष सञ्चालन समितिको निर्णयका आधारमा बजेट निकासा हुँदै आएको छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली।
For more news and updates, subscribe, like and follow